सो त्यस्तै गरी क्लास 8 को one of the very important topics, जसमा हामीले के पढ्छौँ त सेटको हरेक च्याप्टर्सहरूको हरेक क्वेसनहरू, त्यसमा टाइप्स अफ सेट पढ्छौँ र के कस्तो बिएलई मोडल क्वेसनहरू सोधिरहेको छ, त्यो सबै क्वेसनहरू एक्सप्लेनेसन गर्छौँ है। सो फर्स्टमा बुझौँ क्लास सेट भनेको के हो है। Set is nothing, it is just a well collection of well defined object. Well collection of well defined object है। कुनै पनि अब्जेक्टलाई यदि वेल कलेक्सन गरेर वेल डिफाइन छ भने त्यसलाई हामीले के गर्छौँ त सेट भन्न सक्छौँ। वेल कलेक्सन भनेको एकदम पुरै रूपमा कलेक्सन गर्नु पर्यो। फर इक्जाम्पल्स सेट अफ के भयो त natural number less than 15। जस्तै सेट अफ नेचुरल भनेको एउटा के हो त कलेक्सन अफ सेट हो है। It is always a well define. Well define भनेको एउटा पोसिबल छ, which is possible. जस्तै एकदेखि 15सम्मको नेचुरल नम्बर भनेको हामीले के के लेख्न सक्छौँ त 1 2 3 4 5 6 7 देखि लिएर लेस देन 15 भनेको 14सम्म लेख्न पाइयो। होल नम्बर लेस देन 5 भन्यो भने 0 1 2 3 4 सम्म लेख्न पाइयो। सो इभन नम्बर भन्यो भने 2 4। तर नेचुरल नम्बर मात्रै भनिदियो भने के हुन्छ त नेचुरल नम्बर कति हुन्छ त इन्फिनिटिभसम्म सक्छ। सो can you define, यो चाहिँ पोसिबल छ त, हामीले लेखेर सम्भव छ त छैन। For example set of tree in this universe, युनिभर्समा कति ट्री छ कति छ, that it is it define? No. So यसलाई हामीले के भन्छौँ त सेट भन्न सक्दैनौँ। सो त्यसपछि यति बुझिसकेपछि वेल डिफाइन भनेको जुन चाहिँ पोसिबल छ युनिभर्समा पोसिबल, त्यसलाई हामीले के भन्न सक्छौँ त वेल डिफाइन भनेर बुझ्न सक्छौँ। Then after अब यति बुझिसकेपछि नोटेसन अफ सेट कसरी बुझ्ने है। सेट भनेको नथिङ हो, it is a collection of just a well define object है। के हो त collection of well define object. कुनै पनि अब्जेक्टलाई वेल रूपमा हामीले कलेक्सन गर्छौँ भने which is possible छ भने that is called a set. For example अब सेट नोटेसनमा जाउँ, हरेक कुराहरू चाहिँ सेट नोटेसन। सेट नोटेसन भनेको सेटलाई कसरी नोटेसन गरिन्छ त सेटलाई जहिले पनि नेमिङ गर्दा क्यापिटल लेटर युज गर्नुपर्छ र यसलाई जहिले पनि एलिमेन्ट सेपरेसन गर्दा र कुनै पनि सेटलाई लेख्दाखेरि के गर्नुपर्छ त कर्ली ब्राकेट त्यो भित्र इन्क्लुड गरेर इन्क्लोज गरेर त्यहाँ भएको एलिमेन्टहरूलाई के गर्नुपर्छ त कमाले सेपरेट गर्नुपर्दो रहेछ। For example A is the set of natural number. A भनेको के हो त सेट अफ इभन नम्बर अथवा फर्स्ट फोर इभन नम्बर, पहिलो चारवटा इभन नम्बर भनेको कुन हो त यसलाई हामीले लेख्नुहोस् हो। Set of first even number भनेको के भयो त 2 4 6 8, फर्स्ट 5 भन्यो भने 2 4 6 8 10। Set of first 5 natural number भनेको 1 2 3 4। यसरी हामीले सेटलाई जहिले पनि कर्ली ब्राकेटले इन्क्लोज गरेर त्यहाँ भएको एलिमेन्ट्सहरूलाई कमाले सेपरेट गर्नु पर्दो रहेछ र it is always indicated by the हामीले सेटलाई जहिले पनि क्यापिटल लेटर युज गर्नुपर्ने हुन्छ। So we cannot write the small letter A equal to 1 2 3 4 5 यसरी सेट नोटेसन गर्न मिल्दैन। अर्को भनेको बिलोङ्स टु, यसको नाम के हो त बिलोङ्स टु है। सो बिलोङ्स टुको मिनिङ के हो त बिलोङ्स टुको मिनिङ कुनै पनि एलिमेन्ट्स एउटा सेटमा प्रेजेन्ट छ भने त्यसलाई हामीले के भन्न सक्छौँ त बिलोङ्स टु। जस्तै यो सेटमा 2 belongs to set A, set एमा 2 छ हो, बट 3 अर्को के हो त यो जब बिलोङ्स टु यीलाई यसरी काटिन्छ त यसको नाम के भयो त डज not belongs to, के रे does not belongs to. It means that यो चाहिँ प्रेजेन्ट होइन, कुनै पनि एलिमेन्ट चाहिँ यदि त्यो सेटमा प्रेजेन्ट छैन भने त्यसलाई हामीले के भन्छौँ डज not belongs. जस्तै यो सेटमा ए भन्ने सेटमा 3 छ त छैन, so 3 does not belongs to set A हो। 5 छ त 5 छैन भने 5 does not belong to set A हो। यदि 6 छ भने 6 बिलोङ्स टु सेट ए यसरी लेख्न सक्छौँ। एमा 6 प्रेजेन्ट छ, 8 प्रेजेन्ट छ, बिलोङ्स टु भनेर यसरी नोटिफाई गर्ने एउटा लेटर मात्रै हो, यति चाहिँ बुझ्नु पर्यो है। र त्यसपछि अर्को क्रम के हुन्छ, यो यसले के गर्छ डज not बिलोङको चाहिँ एब्सेन्ट हो भने that is equals to the does not belongs to है। यदि यो मेम्बर यसमा छैन भने त्यसलाई हामीले के भन्छौँ त यो सेटमा बिलोङ्स टु छैन, प्रेजेन्ट छैन भनेर भन्न खोजे है। त्यसपछि अगाडि जाऊँ, अगाडि कुराहरू के पढ्छौँ त हामीले method of describing set. What are the method, कुन कुन मेथडले डिस्क्राइब सेट गर्न सक्छौँ त्यो सब मेथडलाई हामीले के गर्नु पर्यो त इन्क्लुड गर्नु पर्यो। The first method is method of describing set.
ल है, मेथड अफ डिस्क्राइबिङ सेटमा हामीले फर्स्ट के कुन मेथड भन्छ त? Description method. So description method. So description भनेको यस्तो हो जसमा के हुन्छ त लेटरमा set which is written in the form of the sentence है। सो प्राय के हुन्छ त यसलाई के भन्छौँ त हामीले सेन्टेन्सको फर्ममा लेख्छौँ भने that is description method हैन। एउटा डिस्क्रिप्सन दिन्छौँ, एउटा प्याराग्राफ जस्तै एउटा सेन्टेन्स दिन्छौँ। For example A is a set of even number less than 9 भने है, लेस देन 9 अथवा 10, इभन नम्बर लेस देन, यसलाई सेन्टेन्समा कोही के सेन्टेन्समा लेखौँ है, सेट अफ इभन कम्प्लिट लेखौँ, A is equal to set of even number less than 10। यो के भयो त डिस्क्रिप्सन मेथड भनेर हामीले। अब अर्को भनेको लिस्टिङ मेथड। लिस्टिङ, यदि कुनै पनि सेटलाई लिस्ट गर्छौँ है, लिस्ट गर्छौँ, यो भन्ने सेटलाई मैले लिस्ट गरेँ है, लिस्ट गरेर कर्ली ब्राकेटभित्र हालेँ र एलिमेन्टहरूलाई कमाले सेपरेट गर्छौँ भने त्यसलाई के भन्छौँ त लिस्टिङ मेथड भन्छौँ है। So even number less than 10 मा को को पऱ्यो त 2 4 6 8 हो। यसरी लिस्टिङ गर्छौँ भने त्यो एलिमेन्ट्सलाई लिस्टिङ गर्छौँ, जस्तै सामानहरू हामीले लिस्टिङ गर्छौँ न त एप्पल, बनाना, बुक, किताब, what ever, त्यसलाई लिस्टिङ गरेकोलाई हामीले के भन्छौँ त लिस्टिङ मेथड भन्न सक्छौँ है। सो अर्को भनेको सेट बिल्डर मेथड अथवा रोस्टर मेथड पनि भन्न सक्छौँ। सो यो सेटलाई कसरी फर्मुलामा लेखिन्छ, which is always written in the form of the variables। के को फर्ममा लेखिन्छ रे? यो भेरिएबल्सको फर्ममा लेखिन्छ है। सो कसरी डिस्क्राइबिङ गर्न सक्छु त? X is to x is, A is defined as x is to x is, x is to x is, x is a set of even number less than 10। X भनेको के हो रे? X is to x is such that, अथवा यसलाई हामीले कसरी भन्नु, x is to x is such that, x is such that भनेर पनि भन्न सक्छौँ, अथवा x is to s is to भनेर भन्नु, x is to x is a set of even number less than 10 यसरी लेख्न सक्छौँ। अथवा यसैले x is to x is x belongs to के हो त even number less than 10 भनेर हामीले पनि लेख्न सक्छौँ। यसरी लेख्न सक्छौँ जसमा भेरिएबल्स थप्नुपर्छ, x is to x is हैन, अथवा y is to y is to y is, y भनेको के हो त कुन सेट हो भनेर भन्न खोजेको है। सो यसरी हामीले यस्तो फर्ममा या भेरिएबल्सको फर्ममा लेख्छौँ भने that is set builder method. त्यो चाहिँ बेसिकली जे कहिलेकाहीँ दिएको मात्रै हुन्छ हैन, भेरिएबल्स भनेर एकदम भेरी सर्ट क्वेसनमा सोधेको हुन्छ, त्यही पनि पत्ता लगाऊँ, अहिले पनि खासै धेरै सोधेको हुन्छ, 6 and 1 अलिअलि बेसिकली इन्फर्मेसन दिएको हुन्छ, यो चाहिँ पढिराखौँ है। सो त्यसपछि हामीले जान्छौँ cardinal number of set. Cardinal number भनेको इम्पोर्टेन्ट हुन्छ है। सो क्लास 8 को लागि cardinal number is very important है। कार्डिनल नम्बर is important भनेर कसैले सोध्ला, कार्डिनल नम्बर किन इम्पोर्टेन्ट हो त? Cardinal number is very important किन भयो त? सो काम गर्दैछ है। कार्डिनल नम्बर, यो कार्डिनल नम्बर भनेको नम्बर अफ एलिमेन्ट्स प्रेजेन्ट। यसले के भन्छ अरे कुनै पनि सेटमा कतिवटा elements present, number of elements present, that is called cardinal number है। फर इक्जाम्पल ए भन्ने सेटमा मैले नेचुरल नम्बर 2 3 4 5 6 सम्म लेखेँ है, 6 वटा नेचुरल नम्बर। सो यसको कार्डिनल नम्बर भनेको कसरी लेखिन्छ? जहिले पनि cardinal number is denoted by small n। So cardinal number of A लेख्दाखेरि एलाई स्मल ब्राकेटमा राखेर कार्डिनल नम्बर यसको एलिमेन्ट काउन्ट गर्ने 1 2 3 4 5 6, so you can write 6 है। कार्डिनल नम्बर भनेको कतिवटा नम्बर अफ एलिमेन्ट्स यसमा प्रेजेन्ट छ, that is known as cardinal number है। धेरै यसमा गाह्रो बुझ्नु पर्ने। अथवा फर इक्जाम्पल बी भनेको set days of the week भनेर सोध्यो है। डेज अफ the विकमा के के हुन्छ रे? डेज अफ विकको कार्डिनल नम्बर कति होला भनेर क्वेसन सोध्यो। त्यस्तै गरी बीमा कतिवटा डेज हुन्छ एक हप्तामा त 7, सो 7, you can write 7। अथवा होल नम्बर लेस देन 9 हो, बी भनेको set whole number less than 9, 9 भन्दा लेस देन भनेको 0 टु 8 हो कि नै? सो 0 टु 8 भनेको 9वटा भयो है।
काउन्ट गर्नु होला, जेरोदेखि पनि पर्छ नि त होल नम्बर। सो यसरी हामीले कार्डिनल नम्बर भनेको स्मल एन र त्यो सेटलाई स्मल ब्राकेटबाट क्लोज गरेर एन भनेको के हो त? N denotes cardinal number of set B। एनले के डिनोट गर्छ त रे? या यसले के डिनोसन गर्छ त? Cardinal number of set B। बीको cardinal number यानि बीमा कतिवटा एलिमेन्ट्स प्रेजेन्ट छ, that is known as cardinal number भनेर हामीले बुझ्न सक्छौँ है। त्यसपछि टाइप्स अफ सेट पढौँ है। के छ त टाइप्स अफ सेट? यो पनि इक्जामको पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट छ। सेट्सका टाइपहरू के के हो? The first type is हामीले नलबाटै सुरुवात गरौँ है। खालि नल भनेको के हो अरे? जेरो, यानि नल सेट अथवा नल सेट, जेरो सेट अथवा एम्प्टी सेट भनेको एउटै सेट हो। यस्तो set which does not contain, set which does not contain, जसमा which does not contain any elements, कुनै पनि एलिमेन्ट छैन भने त्यसलाई हामीले के भन्न सक्छौँ त? नल सेट भनेर भन्न सक्छौँ है। It is denoted by, केले डिनोटेड गर्छौँ त? It is denoted by phi अथवा यसलाई खाली एउटा बिग ब्राकेट अथवा खालीले हामीले डिनोट गर्छौँ है। इम्टी सेट भनेको दुईवटा कर्ली ब्राकेट, यसमा केही एलिमेन्ट छैन, खाली छ भनेर हामीले यसरी डिनोट गर्छौँ। और यसको नाम के हो त? फाइ, फाइले डिनोटेड गर्छौँ। For example, A is the set of odd number between 5 and 7। 5 र 7 मा कुनै अड नम्बर छ त? छैन। छैन भने यसलाई हामीले फाइ दिन सक्छौँ अथवा यसरी खाली सेट दिन सक्छौँ है। सो अर्को, for example, is a set of birds having 5 legs। पाँचवटा लेग्स भएको कुनै बर्ड छ त? छैन भने खाली हो। अर्को के के दिन सक्छौँ? ह्युमन ह्याभिङ 4 लेग्स हैन, प्रियरली केसमा जुन चाहिँ हुन्छ, जुन चाहिँ पोसिबल छैन, त्यस्तोलाई हामीले इम्टी सेट भन्न सक्छौँ। अथवा डेज अफ the week, अथवा अर्को के लेख्न सक्छौँ? Set of English alphabeticals, set of whole number less than 0, जेरोभन्दा तल कुनै होल नम्बर छ त? छैन भने त्यसलाई हामीले के भन्छौँ त? फाइ है। यसरी natural number between 1 and 2 कुनै छ त? छैन। That is called as, यो पनि इम्टी सेट अथवा नल सेट भयो है। यस्तो सेट जसमा के हुन्छ, कुनै पनि एलिमेन्ट छैन भने त्यसलाई हामीले के भन्छौँ? नल सेट। अर्को भनेको second one is unit set। कुन सेट रे? युनिट, युएनआइटी युनिट अथवा सिङ्गलेटन सेट। सिङ्गलेटन भनेको सिङ्गल हुनु पऱ्यो क्या। यदि एलिमेन्ट सिङ्गल छ भने, यदि the set having elements 1, कुनै एउटा एलिमेन्ट्स प्रेजेन्ट छ भने त्यसलाई हामीले के भन्न सक्छौँ त? यानि सिङ्गलेटन सेट। अथवा for example, number between 5 and 7, 5 र 7 को बिचमा कुन चाहिँ नम्बर प्रेजेन्ट छ भने त 6 हो। The days of the week between Sunday and Tuesday, Sunday र ट्युसडेको बिचमा कुन डेज हुन्छ त? Monday। Even number between 4 and 8, 4 र 8 को बिचमा कुन चाहिँ इभन नम्बर हो त? 6। So this is also singleton set। यसरी कुनै पनि सेटमा एउटा एलिमेन्ट छ भने that is called singleton set। अर्को भनेको फाइनाइट सेट। फाइनाइट सेट भनेको के हो त? जुन चाहिँ पोसिबल सेट है। फाइनाइट सेट भनेको which contain finite number of elements, जसमा के हुन्छ त? Finite number of elements। Finite भनेको जुन चाहिँ काउन्ट गर्न सकिन्छ। For example, is the set of natural number from 1 to 10। 1 to 10 चाहिँ हामीले नेचुरल नम्बर काउन्ट गर्न सक्छौँ कि नै? सो 10वटा हुन्छ है। यसको कार्डिनल नम्बर के भयो त? 10 है। कार्डिनल नम्बर फिक्स छ। अथवा सेट अफ नेचुरल नम्बर मात्रै भनेर, नेचुरल नम्बर कति हो त? यो चाहिँ काउन्ट गर्न सक्छ त? काउन्ट गर्न सक्दैन। यदि अनफिनाइट नम्बर अफ एलिमेन्ट छ भने that is called infinite set। Infinite set भनेको के हो त? यानि सेट जति पनि हुन सक्छ। इन्फिनाइट सेट भनेको number of element is not fix, जति पनि हुन सक्छ। For example, whole number, whole number कति हुन्छ कति, counting number, positive and negative number कति हुन्छ कति, which is impossible है, धेरै डिफिकल्ट छ भने that is called as infinite set भनेर हामीले भन्न सक्छौँ। अब जाउँ केही एक्सर्साइजमा। एक्सर्साइज एकदम अहिले यो च्याप्टरबाट एकदम त्यस्तो केही छ गाह्रो छैन। अब त्यही यही कन्सेप्टमा क्वेसनहरू भेरी सर्ट क्वेसन सोध्ला, चाहिँ एकचोटि एक्सर्साइज हेर्नु होला है।
अब हेरौँ है, रिलेसनसिप बिट्विन सेट, कस्तो सेट्सहरूको पनि रिलेसनसिपहरू हेरौँ है। यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट छ, बिएलईमा धेरै पटक क्वेसन सोधिरहेको हुन्छ। इक्वल सेट भनेको कस्तो सेटलाई हामीले इक्वल सेट भन्न सक्छौँ? सेट हेभिङ, यस्तो set having exactly same elements है, पुरै एलिमेन्ट्स के हुनु पर्यो त? सेम हुनु पर्यो, एउटा पनि यताउता भएन। त्यसको कार्डिनल नम्बर भनेको पनि सेम हुन्छ पक्कै। सो फर इक्जाम्पल ए एउटा सेटमा मैले 1 2 3 4 राखिदिएँ हो, बी भन्ने सेटमा मैले 4 2 3 1 राखिदिएँ। यो इक्वल सेट हो कि हो नि त? अगाडि पछाडि राख्दैमा इक्वल नहुने हो त? 4 र 4 मिल्यो, 2 र 2 पनि मिल्यो, 3 र 3 पनि मिल्यो, 1 र 1 पनि मिल्यो भने ए एन्ड बी are यो के भयो त? इक्वल सेट भयो हो, इक्वल सेट भयो। अर्को यदि सेट एमा ए बी सी छ हो, बीमा ए बी सी डी छ भने यहाँ हेरौँ त सबै एलिमेन्ट सेम छ त? ए र ए मिल्यो, बी र बी मिल्यो, सी र सी मिल्यो, तर डी मिल्यो त कसैसँग मिलेन। सो यो चाहिँ इक्वल सेट होइन। अल एलिमेन्ट सेम हुनु पर्यो, नम्बर अफ एलिमेन्ट पनि सेम हुनु पर्यो, अनि एक्ज्याक्टली सेम हुनु पर्यो, नम्बर अफ एलिमेन्ट पनि कार्डिनल नम्बर पनि सेम हुनु पर्यो। यसको कार्डिनल नम्बर के भयो त रे? यसको कार्डिनल नम्बर भयो 3, तर यसको कार्डिनल नम्बर यसमा कतिवटा एलिमेन्ट छ त? 4। सो कार्डिनल नम्बर यदि फरक छ भने त्यसलाई हामीले इक्वल सेट भन्न पाइँदैन। कार्डिनल नम्बर पनि सेम हुनु पर्यो, एलिमेन्ट पनि सेम हुनु पर्यो, अनि मासलाई हामीले के भन्न सक्छौँ त? Equal set. त्यस्तो भए इक्विभ्यालेन्ट सेट भनेको के हुन्छ? इक्विभ्यालेन्ट सेट भनेको हेरौँ है, अर्को सेटको बारेमा पढौँ। This is also important. Equivalent set. Equivalent set है, those two set having cardinal number same, cardinal number मात्रै सेम भयो भने त्यसलाई इक्विभ्यालेन्ट सेम भन्न सक्छौँ। यदि नम्बर अफ एलिमेन्ट मात्रै सेम हुनु पर्यो। फर इक्जाम्पल ए भन्ने एउटा सेट राखेँ, यसलाई 1 2 3 राखेँ हो, 1 2 3, अनि बी भन्ने एउटा सेट राखेँ, यसलाई ए बी सी भयो। सो यसको कार्डिनल नम्बर कति भयो त? एन को चाहिँ पनि 3 र एन बीको पनि के भयो त? 3। दुइटैको कार्डिनल नम्बर यदि सेम छ भने यो के भयो त? Equivalent set. So two set having the cardinal number must be same. Cardinal number भनेको नम्बर अफ एलिमेन्ट मात्रै सेम हुनु पर्यो। अर्को सी भन्ने एउटा सेट निकाले 2 4 6, यो के होला त? यो इक्विभ्यालेन्ट हो कि नै? यो एसँग पनि इक्विभ्यालेन्ट, बीसँग पनि कार्डिनल, किनभने यसको पनि कार्डिनल नम्बर कति भयो त? 2 4 6 नै भयो, तिनवटा ए भयो। त्यसो भए यो होला कि नै? 3 2 1 हो। यो र ए र डी चाहिँ इक्विभ्यालेन्ट सेट हो, यसको कार्डिनल नम्बर पनि 3 आयो कि नै? So this is also equivalent set, यो पनि इक्विभ्यालेन्ट सेट हो। तर यसलाई हामीले हेरौँ त इक्वल सेट हो, यो र यो सेट इक्वल भयो। सो यसलाई मेनली हामीले इक्वल सेट भन्न सक्छौँ। जति पनि इक्वल सेट हो सबै इक्वल सेट के भयो त? इक्विभ्यालेन्ट सेट हुन्छ। यो सबै इक्विभ्यालेन्ट सेट हुन्छ, तर इक्विभ्यालेन्ट सेट इक्वल सेट हुँदैन, किनभने इक्विभ्यालेन्ट सेटमा एलिमेन्ट सेम नहुन पनि सक्छ। नम्बर अफ एलिमेन्ट मात्रै सेम भयो भने इक्विभ्यालेन्ट, तर इक्वल सेटमा के हुनु पर्यो त? एलिमेन्ट पनि सेम हुनु पर्यो, नम्बर अफ एलिमेन्ट पनि सेम हुनु पर्यो भने that is called as equal set. अर्को भनेको डिसजोइन्ट सेट है। डिसजोइन्टको बारेमा पनि नोट गर्नुहोस्। डिसजोइन्ट कस्तो सेटलाई भन्ने त? 3 नम्बरको टु सेट, दुईटा सेट हेभिङ डिफरेन्ट एलिमेन्ट, दुईटा सेट जसको एलिमेन्ट के हुनु पर्यो त? टोटली रूपमा डिफरेन्ट हुनु पर्यो, यानि दुईटैमा no any common, two set having no any common element, त्यसमा कुनै पनि कमन हुनु भएन। For example A is a set of 2 4 6 8, अर्को बी भन्ने सेट छ ए बी सी डी ए। हेरौँ त यसको एलिमेन्ट के भयो त? एन को चारवटा कार्डिनल नम्बर भयो, यसको के भयो त? पाँचवटा कार्डिनल नम्बर भयो, कार्डिनल नम्बर 5 भयो, पाँचवटा एलिमेन्ट भयो। यसमा केही सेम छ त? सेम छैन भने ए र बी के भयो? And B are disjoint set. यो कुन सेट भयो रे? Disjoint set. त्यसो भए यो कुन सेट होला त? ए भनेको 2 4 6, अर्को बी भन्नेमा मैले 2 4 6 8। यो डिसजोइन्ट हो कि होइन? सो यहाँ हेर त, यो डिसजोइन्ट होइन, किनभने यो र यो मिल्यो, यो पनि मिल्यो, यो नमिले पनि यो कुनै एउटा एलिमेन्ट कमन आयो भने त्यो चाहिँ डिसजोइन्ट होइन। कुनै पटक्कै मिल्नु भएन है, त्यसलाई मात्रै डिसजोइन्ट भन्न सक्छौँ। फर इक्जाम्पल यसमा एबिसी छ भने अर्कोमा सिडिई हुनु पर्यो, 1 2 3 हुन सक्ला, 1 5 6 7 हुन सक्ला। सब कुनै पनि एलिमेन्ट यदि मिल्नु भएन है, त्यसलाई मात्रै डिसजोइन्ट सेट भयो। एउटा पनि एलिमेन्ट मिल्यो भने त्यसलाई डिसजोइन्ट सेट भन्न मिल्दैन। त्यसो भए अब जाऊँ अगाडि। And the last set, last and fast, last and fast. यति कन्सेप्ट बुझ्नुभयो भने एक्सर्साइजमा केही गाह्रो छैन क्या, ए गाह्रो के हुनु र। ओभरल्यापिङ सेट है। डिसजोइन्ट सेटमा नम्बर अफ एलिमेन्ट पनि सेम चाहिँदैन, एनिहाउ कमन नभएको है। एउटामा 1 2 3 4, एउटामा ए मात्रै राखिदिए पनि त्यो के भयो त डिसजोइन्ट सेट है, नम्बर अफ एलिमेन्ट। अर्को हेरौँ overlapping set. Two set having at least one common, कम्तीमा एउटा कमन एलिमेन्ट हुनु पर्यो। मिलेको एलिमेन्ट कति हुनु पर्यो रे? साझा। कम्तीमा एउटा एलिमेन्ट कमन छ भने त्यसलाई हामीले के भन्छौँ त? ओभरल्यापिङ सेट भन्न सक्छौँ। फर इक्जाम्पल ए भनेको सेटमा मैले 1 2 3 4 राखिदिएँ, अर्को बी भन्ने सेटमा 4 5 6 7 8 हो। यसमा के कमन छ त? 4 र 4 मिल्यो, so these are called overlapping set. त्यसो भए सर यदि 1 2 अर्को बी भन्ने सेटमा 1 2 3 छ भने यो ओभरल्यापिङ हो कि नै? हो नि त, कम्तीमा एउटा एलिमेन्ट भने चाहिँ दुईवटा मिलेमा केही फरक पर्दैन, तिनटै मिले पनि ओभरल्यापिङ सेट भन्न सक्छौँ है, केही फरक पर्दैन। जस्तै 2 4 6, अर्को बी भन्ने सेट मैले लगाएँ 4 6 8 10, यसमा पनि दुईवटा एलिमेन्ट, कम्तीमा एउटा एलिमेन्ट कमन छ भने त्यसलाई ओभरल्यापिङ सेट भन्न सक्छौँ। दुईवटा पनि हुनसक्ला, तिनवटा पनि हुनसक्छ, चारका चार भए पनि त्यो ओभरल्यापिङ सेट हो। जति पनि इक्वल सेट हो त्यो सब ओभरल्यापिङ सेट। इक्विभ्यालेन्ट सेटमा पनि के हुन्छ त? इक्विभ्यालेन्ट सेट इक्वल सेटमा के हुन्छ? सेम एलिमेन्ट, त्यो सबै के भयो त? ओभरल्यापिङ सेट भयो है। कम्तीमा एउटा कमन हुनुभयो कि नै, दुईवटा होस्, तिनवटा होस्, चारवटा होस्, नो प्रब्लम, कम्तीमा एउटा हुन बित्तिकै त्यो केसलाई भन्न सक्छ ओभरल्यापिङ सेट। त्यसो भए डायग्राम अब कसरी बनाउन सकिन्छ त? यहाँबाट है डायग्राम, इक्वल सेट छ भने, इक्वल सेट छ भने यसको डायग्राम 2 3 4 छ भने अर्को बी को 2 3 4 छ भने इक्वल सेटको डायग्राम एउटै बनाए पनि यसमा 2 3 4 हालिदिने, ए र बी को लागि इक्वल सेट भइहाल्यो। त्यसो भए डिसजोइन्टको लागि कस्तो होला? इक्विभ्यालेन्टको लागि नम्बर अफ एलिमेन्ट के हुनु पर्यो? मात्रै सेम हुनु पर्यो हो। सो बीमा के हुनु पर्यो त? 4 6 8। यसमा इक्विभ्यालेन्ट सेट छ भने तिनवटा एलिमेन्ट के भयो त? यसको पनि कार्डिनल नम्बर 3, यसको पनि कार्डिनल नम्बर 3। सो यसलाई जहिले पनि यसमा हेर्ने कमन छ, 4 र 4 मिलेको छ भने यो मिलेकोलाई जहिले पनि यो बिचको कमन एरियामा लेख्छौँ। यो ए भयो, यो बी भयो। अब एमा कुन कुन भयो त? 2 र 3 लेखिदिने। बीमा के के बाँकी भयो त? 6 8, यो चाहिँ भयो। त्यसो भए डिसजोइन्ट सेट भनेको नमिलेको सेटलाई कसरी रिप्रेजेन्ट गर्ने? यो चाहिँ यसको यिनीहरूको नाम के हो अरे? Venn diagram. Venn diagram it is important for class 8 9 and 10 11 12 सबैको लागि। So Venn diagram is very important. त्यही भएर त बिएलईमा सबभन्दा धेरै म्याक्सिमम 99% क्वेसन सोधिने भनेको भेन डायग्राम बनाएर 10 सेटमा गएर पनि हेर्नु होला है। सो त्यसो भए डिसजोइन्टलाई कसरी रिप्रेजेन्ट गर्ने? डिसजोइन्ट सेट, डिसजोइन्ट भनेको के हो अरे? कुनै पनि कमन एलिमेन्ट नभएको, कमन एलिमेन्टै छैन, 2 4 6। अर्को बी भनेको ए र बी, यसमा केही कमन छ? कमन छैन। एलाई यहाँ राखिदिने, बीलाई छुट्टै राख्नु पर्यो। यो सबै दुश्मनी साथीहरू हो, यसमा केही मिल्दोजुल्दो कुरा हुँदो रहेनछ। त्यस्तोलाई हामीले डिसजोइन्ट सेटलाई के भन्न सक्छौँ त? यसरी डिनोट गर्न सक्छौँ। अर्को भनेको ओभरल्यापिङ। ओभरल्यापिङ सेटको पनि यस्तै कुनै पनि कमन एलिमेन्ट आयो, सो कमन एलिमेन्ट आयो भने ए भन्ने सेटमा 4 6 8 छ, बी भन्ने सेटमा 4 8 12 छ भने यसलाई कसरी गर्ने? ओभरल्यापिङ भनेको पनि यसरी कमन कुन कुन भयो त? 4 र 8, 4 8लाई यसरी कमन एरियामा राखिदिउँ। त्यसपछि एमा भयो एउटा 6, यसमा के भयो 2। यसरी ओभरल्यापिङ सेटलाई हामीले गर्न सक्छौँ।
अर्को भनेको ओभरल्यापिङ सेटको अर्को तरिका पनि हुनसक्छ, कहिलेकाहीँ के भइदिन्छ त, अब हेरौँ है। ए भनेको 2 4 8 10, यसमा बी भनेको के भयो त 4 8 10। सो यसो हेर्दाखेरि बी को सबै एलिमेन्ट एमा छ कि नै? सो ए भन्ने एउटा एलिमेन्ट बनाइदिने ए बाहिर, यसमा बी कै सबै एलिमेन्टहरू राखिदिने 4 8 10, अनि बाहिर एउटा 2 मिलेको छैन भने 2। एमा त यो सब पर्नु भयो 2 4 8 10, ए को बाउन्ड्रीभित्र सब पऱ्यो कि नै? बी को बाउन्ड्रीभित्र 4 8 10 मात्रै पऱ्यो। यसरी रिप्रेजेन्ट गर्दा पनि केही फरक पर्दैन है। कहिलेकाहीँ दिन सक्छ यो ओभरल्यापिङ सेट हो, यो पनि ओभरल्यापिङ पनि, यो पनि ओभरल्यापिङ, तर यो फरक फरक दिएको छ भने डिसजोइन्ट हो भनेर बुझ्नु, डिसजोइन्ट चाहिँ बुझ्न नसक्नु है। ल यति कुरा हो। अब बढौँ अगाडि। अब हेरौँ है, यी क्वेसनहरू दिएको छ। यदि given two set P equal to 2 4 6 8 10, Q equal to 4 2 4 8 6 8 10 20 16 and 20 छ भने यसलाई भेन डायग्राममा कसरी देखाउने? Draw in Venn diagram. Venn चित्र बनाउँदै पहिले हेर्ने कमन छ, कमन छ, 8 पनि छ, 4 पनि छ भने कमन छ भने के गर्नु पर्यो, साझावाला एलिमेन्ट है, यसरी बनाउनुहोस्। यो भनेको साझावाला एलिमेन्ट, दुइटामा कमन छ। यो एरिया हेर त, पी को लागि पनि भयो, यो क्यू को लागि। पी को एलिमेन्टमा पनि यति यति एरिया पऱ्यो हो कि नै, अनि क्यू को डायग्राममा पनि यो एरिया कमन आइरहेछ। सो यसलाई के भन्छौँ, कमन रिजन। यसलाई के भन्छौँ रे, कमन रिजन। यसको नाम के हो त, कमन एलिमेन्ट भएको राख्ने, कमन एलिमेन्ट राख्ने बिचमा हो है, बुझ्नुभयो कि नै? सो एमा के हुनु पर्यो त, पहिला 4 र 8 राखिदिने। त्यसपछि अब हेर्ने पीमा के के बाँकी भयो, 2, त्यसपछि 6 अनि 10। क्यूमा के के बाँकी भयो त, 16 अनि 20। एउटा 12 पनि राखिदिउँ है, 4 को टेबल अनि 12 है। सो त्यसो भए अर्को क्वेसन के भन्छ तपाईँले, write the element of set in P only. Set, write the element of set P only. P मात्रामा, अन्ली भनेको के हो रे, पी मात्रामा। पी मात्रामा कुन कुन एलिमेन्ट छ, यसलाई के कसरी गर्न सक्छ, set of elements in elements of set P only. P अन्लीमा कुन कुन एलिमेन्ट छ त, यहाँ हेर, यो 4 र 8 त दुइटैमा हो, त्यही भएर कम बन्न लाग्यो नि, 2 6 10। त्यसो भए क्यू अन्लीमा कुन कुन सेट होला त, क्यू मात्रामा, क्यूमा मात्र कुन कुन छ त, 12 16 20, यो चाहिँ क्यू मात्रामा भयो है। त्यसो भए अर्को क्वेसन के सोध्छ, what is the common element. Common element भनेको के हो त, Common element equals to 4 and 8, यति चाहिँ लेख्न सक्नु पर्यो है। सो अर्को के भन्छ भन्दाखेरि यो भनेको पी र क्यूमा दुईटामा भएको हामीले के भन्न सक्छौँ त, कमन एलिमेन्ट भन्न सक्छौँ। यसलाई यसरी भेन चित्रमा देखाउन सक्छौँ। त्यसो भए what is the universal set? Universal set र अर्को सेटहरूको बारेमा म अहिले डिस्कस गरौँ। त्यसो भए अब एउटा क्वेसन सोधिएँ तपाईँहरूलाई, यो ए र B C D E F, A र बी छ, what is the common element here? यहाँ कमन एलिमेन्ट के भयो, ए र B. What is the element of set A only? A मात्रामा कुन कुन सेट छ त, सी र डी छ। What is the element of set B only? B मात्रामा कुन छ, ई र F. So what is the element of set A? A को सेट ए को मात्रै भने, अन्ली भन्यो भने सेट एमा कुन कुन एलिमेन्ट छ त, ए पनि छ। यो सेट ए को गोलो घेरामा हेर्दै जाने, यो गोलो घेरामा A B C D. So you can write A B C D. Set मात्रै भन्यो भने सबै लेख्नु पर्यो। What is the element of set B? Set बीमा कुन कुन एलिमेन्ट छ त, ए र B, E F, A B comma E F. List गर्नलाई भन्यो भने यसरी लेख। What is the common element भनेर सोध्यो भने ए कमा बी है। कमन एलिमेन्ट भनेको के भयो त, common equal to A comma B अनि ब्राकेट है, कर्ली ब्राकेटमा निक्ले जो लिस्टिङ मेथड मैले सिकाएँ नि त त्यही अनुसार गर्नु होला है। यसरी लेख्न सक्छौँ। योभन्दा अरू चाहिँ धेरै सोध्दैन। अब जाऊँ त युनिभर्सल सेटमा, यो कन्सेप्ट पनि लिइहालौँ। अब हेरौँ युनिभर्सल सेट है। युनिभर्सल सेट भनेको, युनिभर्स भनेको के हो त, सबभन्दा ठुलो। युनिभर्स भनेको सबभन्दा ठुलो, जसमा मर्करी, भेनस, अर्थमा सबै छ हो। अर्थ भनेको के हो त, जापान, अमेरिका, नेपाल सबै अर्थमा पर्छ हो। सो त्यस्तै गरी यो भयो नेपाल, यो के भयो अरे नेपाल। नेपालमा सातवटा प्रोभिन्स छ, province 1, province 2, province 3, province 4, province 5, province 6, province 7 हो।
सो नेपाल भनेको एउटा युनिभर्सल सेट भनेको एउटा युनिभर्स भयो, जसमा के हुन्छ सानो सानो सबसेटहरू, सबसेट भनेको के हो रे सानो सानो टुक्राहरू बनेको छ। सो यस्तो set from which many other subset can be found, जसबाट यस्तो सेट जहाँबाट के हुन्छ सानो सानो अरू सेटहरू बनाउन सकिन्छ भने that is called universal set. For example Nepal, Nepal एउटा युनिभर्सल सेट भयो जसबाट के हुन्छ यहीँबाट के हुन्छ प्रदेशहरू प्रदेश नम्बर 1 देखि 7 सम्म बन्यो कि नै। सो प्रदेशहरू के भयो त सबसेट, अनि यो टोटल नेपाल के भयो त युनिभर्सल सेट। फर इक्जाम्पल अर्को student of total number of student in school. So एउटा स्कुलमा 500 जना स्टुडेन्ट छ अरे, कतिजना 500 स्टुडेन्ट छ। सो जसमा 200 के छ गर्ल्स हो, 300 के भयो त बोइज। सो यो 500 भनेको युनिभर्सल सेट टोटल 500 भयो। यो गर्ल्सको सङ्ख्या के भयो त गर्ल्सको सङ्ख्या 200 भयो, अनि बोइजको सङ्ख्या के भयो त 300 भयो। यो के हुन्छ यो युनिभर्सल सेट भनेको यहीँबाट निकालेको हो कि नै 500बाट, 200 गर्ल्स 300 बोइज। सो 500 भनेको युनिभर्सल सेट भयो, यो सानो सानो के भयो त यानि सबसेटहरू भयो। यस्तो set which is the biggest set from which many other subset can be made, that is called universal set. For example and universal सेटलाई हामीले अलवेज डिनोटेड बाई you. जस्तै A is the natural number from 1 to 10। अर्को यो सेटबाट मैले अर्को सेटहरू बनाएँ, जस्तै 1 3 5, यो के भयो त यसको सबसेट भयो। बी बनाएँ जस्तै 2 4 6 8 10। सो युनिभर्सल सेट भनेको सबभन्दा ठुलो सेट हो हैन, सानो सानो सेट जसबाट के हुन्छ many subset can be formed है। अर्को सी पनि बनाउन सकियो, जस्तै 1 बनाएँ, 3 बनाएँ, 5 बनाएँ, 9 बनाएँ हो। अर्को डी पनि बनाउन सकियो, जस्तै 4 को टेबल 4 र 8 बनाएँ हो। ई पनि बनाउन सकियो, 5 को टेबल 5 र 10 बनाएँ। यसरी so many subset can be form है। युनिभर्सल सेट भनेको सब सेटहरूको कम्बाइन हो, तर सेटमा के हुन्छ जहिले पनि रिपिटेसन वर्डहरू लेख्न पाइँदैन, यो चाहिँ थाहा पाउनु पर्यो। जस्तै यसमा 1 2 1 2 फेरि 1, यो कम्बाइन गर्दाखेरि 1 2 3 4, जसमा हेरौँ त यहाँ पनि 3 छ यहाँ पनि 3 छ भने 1, 3 3 दुईचोटि लेख्न पाउँदैन है कम्बाइन गर्दाखेरि। यति चाहिँ थाहा पाउनु। युनिभर्सल सेट भनेको के हुन्छ सबभन्दा ठुलो सेट भनेर बुझिने, जसबाट सानो सानो सेटहरू बनाउन सकिन्छ। त्यसो भए सबसेट भनेको के हो त? यी सब are subset भनेको कुनै पनि if every element of set B contain in set A, कुनै पनि एउटा बी भन्ने एलिमेन्ट छ अरे, ए बी सी चाहिँ यसमा छ हो। सो यसको सबै एलिमेन्ट्स भनेको A B C D E F एमा पर्छ भने यो बी के भयो त B is the called as the subset of A, B is called as subset. Subset भनेको यो यसको सानो ब्रान्च भयो भनेर भन्ने है। जस्तै ठुलो सेन्ट्रल ब्याङ्कको एउटा सानो सानो ब्रान्च हुन्छ नि, that is called subset है। जस्तै नेपाल र प्रोभिन्सको जस्तै भयो त। अब यहीँबाट सानो सानो ब्रान्चहरू यो युनिभर्सल सेटबाट सानो सानो भयो कि नै, यो A is the subset of U, B is the subset of U, C is the subset of U. Why subset? Because every element of set A contain by set U. युबाटै के हुन्छ त ए सबसेट बनाएको हो कि नै। So every element of B is present in the set U. Set B को सबै एलिमेन्ट्सहरू यसमा छ, सी को पनि सबै एलिमेन्ट भएको हुनाले यसमा के भन्न सक्छु त these all are called as subset. त्यसो भए सुपर सबसेट भनेको के हो त? सुपर सबसेट भनेको यस्तो set from which subset can be made. Super set भनेको के हो त? यस्तो set from which many subset has made अथवा एक्सट्र्याक्टेड। फर इक्जाम्पल ए भनेको ए बी सी डी भए हो, बी भनेको बी र डी भयो भने यो B A is called the super subset. Super subset भनेको के हो त? जसबाट सानो सानो सेट बनाएको छ भने that is called super subset भन्न सक्छौँ है। सो यानि जसबाट के हुन्छ त सानो सानो सेट बनाएको छ। सो रिप्रेजेन्टेसन जस्तै बी ए को सबसेट भयो भने बी चाहिँ केबाट निकालियो त? यो भनेको कप, कप केबाट यहाँबाट निकाल्यो, बी केबाट निकालेको हो रे एबाट। त्यसरी यसरी रिप्रेजेन्टेसन। एलाई सुपर सबसेट कसरी रिप्रेजेन्टेसन गर्ने त? बी अनि ए। अब यसको मिनिङ सुपर सबसेटको भनेको मिनिङ के हो त? यो बी चाहिँ एबाट निकालेको है, बी केबाट निकालेको त एबाट निकालेको भने सबसेट। सुपर सबसेटकोतिर ए सुपर सबसेट छ भने यसको डिनोटेसन के भयो त? एतिर ब्याक हुनु पर्यो हो। अनि फेरि सबसेट छ भने बी सबसेट छ भने बीतिर ब्याक हुनु पर्यो। ए सुपर सबसेट छ भने एतिर ब्याक, बी सबसेट छ भने बीतिर ब्याक। यसरी चाहिँ बुझ्नु होला है। जस्तै अब मैले इक्जाम्पल दिएँ, सी एउटा सबसेट भयो ए बी हो, डी ठुलो सबसेट भयो ए बी सी डी। यसलाई represent C is the subset, यसको सबसेट हो कि नै? सो यतातिर गर्ने पुच्छर, मुख चाहिँ आ चाहिँ यतातिर डीबाट बनाएको।
त्यसो भए सुपर सबसेटलाई कसरी डिनोट गर्ने? डी लेख्ने, यता सी लेख्ने, अब डीतिर के गर्ने? पुच्छर बनाउने। D is the super subset है। यसरी सरी सी अगाडि नै लेख्ने अनि पुच्छर चाहिँ डीतिर बनाउनु पर्यो है। यो चाहिँ लेख्दाखेरि जहिले पनि सी नै अगाडि लेख्नुपर्छ। यो डिनोटेसन हो, त्यति चाहिँ इम्पोर्टेन्ट हुँदैन। अब जाऊँ प्रोपर र इम्प्रोपर सबसेटमा है। ल हेरौँ है। So proper and improper subset पुरा खुट्टा दुखिसक्यो यार। प्रोपर सबसेट भनेको B is called as proper subset if the B contain at least one element less than set A. पुरा आज किन टाउको दुखिरहेछ? बीलाई हामीले प्रोपर सबसेट भन्न सक्छौँ। किन भन्न सक्छौँ त? जब सेट ए भन्दा एउटा एलिमेन्ट लेस हुनु पर्यो। फर इक्जाम्पल एमा मैले एबिसिडी राखेँ, बीमा यदि एबी कम्तीमा एउटा एलिमेन्ट्स कम छ भने, कम्तीमा एउटा एलिमेन्ट्स कम छ भने बी चाहिँ के भयो त? प्रोपर सबसेट हो। यसलाई रिप्रेजेन्टेसन गर्नको लागि बी अनि यतातिर घोप्टो कप, बीतिर ब्याक अनि ए भनेर यो चाहिँ प्रोपर सबसेट हुन सक्छ। त्यसपछि यसबाट अरू प्रोपर सबसेट बनाउन सक्दिनँ, ए र सी बनाउन पनि सकियो, अर्को बी र डी बनाउन पनि। सबै सेम हुनु पर्यो हुनु भएन, कम्तीमा एउटा कमन हुन कम हुनु भयो, दुईवटा भए पनि केही फरक पर्दैन, तिनवटा भए पनि केही फरक पर्दैन। त्यसो भए इम्प्रोपर सबसेट भनेको कस्तो set? B is called improper subset if B is equals to A set A. एमा यदि दुईवटा एलिमेन्ट छ ए र बी, बीमा पनि दुईवटा एलिमेन्ट सेम छ भने, दुईवटा एलिमेन्ट सेम छ भने it is called as improper subset. For example इक्जाममा सोधिन्छ what is the improper subset of set A, ABCD छ भने यसको इम्प्रोपर सबसेट के होला त? बी भन्ने सबसेट बनाउँदाखेरि एबिसिडी सबै एलिमेन्ट्सहरू यदि सेम ए र बी चाहिँ इक्वल्स भयो भने मात्रै हामीले के भन्न सक्छौँ त? Improper subset. Improper subset is denoted by B is the improper subset of A है, अथवा A is the improper subset of B लेख्दा पनि केही फरक पर्दैन, जसरी लेख्नु it will be both will be the right. त्यसो भए म्याक्सिमम सबसेट बनाउने कसरी हो त? What will be the maximum number of subset? Number of subset निकाल्ने फर्मुला के हो बाबु? यहाँ हेरिहालौँ है। Number of subset for example यो एम्प्टी सेट, एम्प्टी सबसेटको सबसेट 2n square भन्छौँ, 2n भनेर हामीले सम्झौँ है। सबसेट निकाल्ने फर्मुला के हो त? Subset can be find out by using the formula 2 को पावर n। n भनेको के हो त? नम्बर अफ एलिमेन्ट यानि कार्डिनल नम्बर। इम्प्टी सेटमा कतिवटा एलिमेन्ट्स हुन्छ त? एउटा पनि हुँदैन है। यसमा एलिमेन्ट्स पुरै जेरो हुन्छ त? यसमा कुनै एलिमेन्ट छ त? छैन, छैन भने जेरो हुन्छ। कार्डिनल नम्बर एलिमेन्टको सङ्ख्या जेरो छ भने 2 को पावर 0 भनेको कति भयो त? 1। यसको यानि इम्प्टी सेटको कतिवटा सबसेट can be made इक्जाममा सोध्छ। इम्प्टी सेटको जहिले पनि एउटा सबसेट बनाउन सकिन्छ। जस्तै 5 अथवा खाली छ भने यो पनि एउटा के भयो? कुनै पनि सेटको एउटा कमन नै भयो। त्यसो भए ए र मैले बी राखेँ, ए र बीको सबसेट कतिवटा बन्न सक्छ ल? यो दुईवटा एलिमेन्ट छ भने 2 को स्क्वायर यानि कतिवटा बन्न सक्ला त? चारवटा। सो चारवटा बना कि पहिला ए बनाम, यहाँबाट सानो सानो सबसेट बनाएको के अरे? सानो सानो टुक्राहरू, रुखका साना साना हाँगाहरू बनाउनु के। पहिला एउटा हाँगा झिकेँ, त्यसपछि बी अर्को हाँगा झिकेँ, त्यसो भए दुइटै हाँगा मैले झिक्न पाउँछु नि त है। त्यसपछि अर्को, त्यसपछि खाली चारवटा सेट बनाऊ है। खाली भनेको सबैमा कमन हुन्छ, केही नभए पनि त खाली खाली एउटा ब्रान्च झिक्न सकिन्छ नि त है। त्यसको है खाली भनेको सब सेट पोसिबल छ हुन। जस्तै ए भनेको एउटा तिमीलाई दिए 1 2 3, त्यसमा पहिला कति सबसेट बन्छ भनेर क्वेसन सोधिदिन्छ। How many possible subset can be made. So यहाँ नम्बर अफ एलिमेन्ट कति भयो त? 3। सो नम्बर अफ सबसेट कतिवटा बनाउन सक्यो त? सबसेट बनाउने फर्मुला के हो बाबु? 2 को पावर n यानि 2 को पावर 3 भनेको के हो त? 2 3 6 हो होइन, 2 इन्टु 2 इन्टु 2 यानि 8वटा सबसेट बनाउन सकिन्छ। 8वटा बनाउने कसरी त? 8वटा बनाएर देखाउनुहोस् त मलाई। 8वटा बनाएर तपाईँहरूले देखाउनुहोस्, बनाउन सकिन्छ त। फर्स्टमा के बनाउन सकियो त? सबसेट पहिला 1 लेख्न पाइयो, एउटा हाँगा, त्यसपछि दुईवटा हाँगा, त्यसपछि 3लाई पनि तिनवटा हाँगा त सेपरेट सेपरेट राख्नैमा तिनवटा हाँगा भयो। त्यसपछि अब दुईवटा कम्बाइन गरौँ, 1 र 2 एउटा हाँगा, त्यसपछि 2 र 3 एउटा हाँगा, फेरि 3 र के लेख्नु, 1 र 2, 2 र 3, 1 र 3, 1 को 3 सँग पनि हुन सक्छ, 1 को 2 यो एउटा जोडी, यो 1 र 3 दुईवटा जोडी भयो कि नै, फेरि 2 र 3 तिनवटा जोडी, फेरि तिनवटा जोडी भने 1 र 2, 1 र 3, 2 र 3 तिनवटा जोडी भयो, टोटल 6वटा भयो। अब त्यसपछि अब के जोडी भयो?
3, 1 यसरी बनाउन सक्ने, 3, 1 अथवा 1, 3 एउटै कुरा हो है। त्यही भएर यहाँबाट 1, 2 बनाउने, फेरि 1 को यो साथी बनाउने है, त्यसपछि 2 को यो साथी, 2, 2 ले यो साथी किन बनाएन त? अब 1, 2 र 2, 1 एउटै अलरेडी कुरा एउटै हो है। त्यसपछि तिनटै हाँगा लेखिदिउँ, तिनवटा। अब केही छैन भने लास्टमा खाली राखिदिउँ। टोटल कति भयो त? 8वटा सबसेट भयो कि नै? 1 2 3 4 5 6 7 8, यसरी 8वटा सबसेट can be made. तपाईँहरूले इक्जाममा सोध्ने भनेको जम्मा तिनवटा एलिमेन्टसम्म सोध्न सकिन्छ, योभन्दा धेरै सोधेको छैन। त्यसो भए यदि कुनै पनि एलिमेन्टमा मानौँ चारवटा एलिमेन्ट्स भयो अरे एबिसिडी, यसमा सबसेट कसरी कति बनाउन सक्ला? 2 को पावर एन कतिवटा सबसेट छ? 2 इन्टु 2 इन्टु 2 कति होला त? 16वटा सबसेट बनाउन त सक्यो, तर यो चाहिँ इक्जाममा अहिलेसम्म सोधेको छैन, सोध्न पनि सोध्दैन है। यो कुरा चाहिँ तपाईँहरूले थाहा हुनु पर्यो। त्यसो भए सो सर प्रोपर सबसेट भनेको कतिवटा बनाउन सकिन्छ त? अब मैले के भने त प्रोपर सबसेट भनेको कम्तीमा एउटा common at least one element कम हुनु पर्यो, 1, 2 हुनु पर्यो है। सो प्रोपर सबसेट भनेको कतिवटा बनाउन सकिन्छ? यहाँबाट एउटा घटाइदिने है। प्रोपर सबसेट कुनै एउटा एलिमेन्ट्स घटाइदियो भने है, यहाँबाट प्रोपर सबसेट के के बनाउन सक्छ? 1, 2 बनाउन सकिएला, अथवा 2, 3 बनाउन सकिएला, अथवा 1, 3 बनाउन सकिएला, हो कि नै? त्यसो भए यसको प्रोपर सबसेट दुईवटा होला, यसको पनि दुईवटा होला, यसको पनि दुईवटा होला, 1 र 3। यसको सबसेट कतिवटा बनाउन सकियो? एउटा 1 आयो, एउटा 2 आयो, हो कि नै? यसको पनि दुईवटा अनि एउटा खाली, लास्टमा टोटल कति भयो त? प्रोपर सबसेट निकाल्ने, प्रोपर सबसेट कतिवटा बन्न सक्छ भनेर निकाल्ने फर्मुला के हो त? प्रोपर सबसेट 2 को पावर एन माइनस 1, यानि 2 को पावर 3 माइनस 1 भनेको 2 को पावर 3 भनेको 8 माइनस 1, यानि 7वटा proper subset can be made. सबै एलिमेन्ट्स यो पो एउटा आउनु भएन, सबै एलिमेन्ट सेम भएको पो आउनु। प्रोपर सबसेट भनेको मैले के भनेको थिएँ त? प्रोपर सबसेट भनेको एटलिस्ट वान एउटा कमन एलिमेन्ट, एउटा एलिमेन्ट कम भएको चाहिँ सबै प्रोपर सबसेट भनेको 1 पनि भयो, 2 पनि भयो, 3 पनि भयो, 1, 2 1, 2, 3, 1, 3। तर यो के भयो त? यो प्रोपर सबसेट हुन सक्दैन, किनभने यो र यो एलिमेन्ट के भयो त? सेम हुनुभयो, सेम भएको सेम यो दुईटा के भयो त? इम्प्रोपर सबसेट होस्। यदि एलिमेन्ट दुईटै सेम छ भने त्यसलाई इम्प्रोपर सबसेट भन्न सक्छौँ। अर्को यो टोटल कतिवटा भयो त? 7वटा। इक्जाममा प्रोपर सबसेट कतिवटा बनाउन सकिन्छ भनेर क्वेसन सोध्यो भने माइनस 1 गरिदिने, 2n minus 1। तर पोसिबल सबसेट कतिवटा बनाउन सक्छ, टोटल सबसेट कतिवटा बनाउन सकिन्छ त? यो यसको लागि के गर्नु पर्यो त? 2 को पावर एन मात्रै गरिदिने, अनि 2 को पावर 3 भनेको 8 है। यसरी पोसिबल। तर प्रोपर फिक्स गरेको छ भने एउटा घटाइदिने कि यहाँबाट एउटा घटाइदिने त हो, अरू केही छैन। ल यति क्वेसन सोध्छ। अर्को एउटा एससी बिएलई मोडलको क्वेसन हेरौँ अनि त्यसपछि सोधौँ है। 11 बजिसक्यो। ल एउटा क्वेसन हेरौँ है बाबु यो बिएलईबाट। र क्वेसन के भन्ने छ भन्दाखेरि पहिला universal list the universal set. Universal set भनेको मैले के भने त युनिभर्सल भनेको टोटल एलिमेन्ट्सहरूले लेख्ने। टोटल एलिमेन्ट्स लेखिदिउँ 1 2 3, 3 छ त छैन, 1 1 छ, 2 छ, एरेन्ज गरेर है, सानोदेखि ठुलो एरेन्ज गरेर 4 6 8 9, यो भनेको युनिभर्सल सेट। त्यसो भए अर्को क्वेसन के सोध्छ? Find the element of set A. Set एमा एलिमेन्ट्स कति छ त भनेर एलिमेन्ट्स अफ सेट ए लेखिदिउँ है। एलिमेन्ट्स बीमा क्वेसन के सोधेको छ? एलिमेन्ट अफ सेट ए, एमा कतिवटा एलिमेन्ट छ, कुन कुन एलिमेन्ट छ? 2 4 6 8 हो, यो क्वेसन सोधेको छ। त्यस्तै गरी सेट बीको एलिमेन्ट्स कतिवटा भयो त? 1 2 4 9, यो चाहिँ सेट बीको भयो। अर्को क्वेसन के सोधेको छ? Write the common elements. Common भनेको दुइटैमा कमन एलिमेन्ट्स कुन कुन छ बाबु भन। कमन एलिमेन्ट्स भनेको 2 र 4। So write the elements of set of A only. A only भनेको ए अन्लीमा कुन कुन एलिमेन्ट छ त? एमा मात्र है, 6 र 8। त्यस्तो भए बी मात्रामा कुन कुन एलिमेन्ट छ त? 1 र 9, किनभने यो दुईटा त कमन भयो नि त। त्यसो भए यसरी लेख्न सक्ने। अर्को डीमा क्वेसन के सोधेको छ? What is the improper subset of set A? A को इम्प्रोपर सबसेट है, इम्प्रोपर भनेको मैले के भनेको थिएँ रे? इम्प्रोपर सबसेट अफ ए, ए को इम्प्रोपर सबसेट भनेको के हो रे? इम्प्रोपर सबसेट भनेको सबै एलिमेन्ट सेम भएको है। ए को एलिमेन्ट के के छ त? 2 4 6 8। सो यो तपाईँको के भयो त? यो चाहिँ इम्प्रोपर सबसेट भयो। त्यस्तै गरी बी को इम्प्रोपर सबसेट भनेर सोध्यो भने 1 2 4 9। इम्प्रोपर भनेको अल एलिमेन्ट सेम हुनु पर्यो है। तर प्रोपर सबसेट भनेर सोध्यो भने proper subset make any two proper subset of set A.
सेट ए को प्रोपर सबसेट बनाऊ, दुईटा मात्रै प्रोपर सबसेट अफ ए। एबाट दुईटा प्रोपर, यानि दुई ए को एउटा हाँगा, यहाँबाट दुईटा हाँगा बनाइदिनु, एउटा 2 लेख्न पाइयो अथवा 6 लेख्न पाइयो अथवा 2, 4 लेख्न पाइयो, हैन, 2 4 लेख्न पाइयो अथवा 2 4 6 लेख्न पाइयो। यसरी जति पनि बनाउन सकिन्छ है। ल 2 को पावर एन माइनस 1 यानि यसमा 15वटा प्रोपर सबसेट, एबाट कतिवटा प्रोपर सबसेट बन्न सक्ला? यहाँ हेर त, मैले प्रोपर सबसेटको फर्मुला के बनाएको थिएँ त? 2 को पावर एन माइनस 1, एमा कतिवटा एलिमेन्ट छ त? यानि चारवटा। 2 को पावर 4 माइनस 1 भनेको 2 इन्टु 2 इन्टु 2 गर्दाखेरि 16बाट 1, यानि 15वटा प्रोपर सबसेट बन्न सक्छ। त्यसो भए बीबाट कति होला त? बीबाट पनि चारवटा एलिमेन्ट छ भने 2 को पावर 4 माइनस 1, यहाँबाट पनि 15वटा एलिमेन्ट बन्न, 15वटा प्रोपर सबसेट बन्न सकिन्छ। त्यसो भए इक्जाममा तपाईँले सोधिन्छ, इक्जाममा सोधिन्छ यो कमन एलिमेन्टको प्रोपर सबसेट सोध्यो भने इम्प्रोपर, अब improper subset of common, improper subset of common, कमनको मैले इम्प्रोपर सबसेट भनेको के थियो? इम्प्रोपर भनेको एलिमेन्ट सेम हुनु पर्यो, 2 र 4 डाइरेक्ट लेखिदिनु सक्यो। त्यसो भए how many possible subset can be made from common element, possible subset from common element, common एलिमेन्टबाट कतिवटा पोसिबल सबसेट बनाउन सकिन्छ? 2 कमा के छ अरे? कमन भनेको 2 कमा 4 किन, एउटा 2 बनाउन सकियो, त्यसपछि 4 बनाउन सकियो, चारवटा बन्न सक्छ कि 2 को पावर एन गर न, चारवटा, 2 को पावर एन भनेको 2 को पावर 2 भनेको चारवटा बन्न सक्छ, चारवटा बनाऊ, 2 कमा 4 एउटा बनाउन सक्यो, अर्को लास्टमा के अरे खाली। यसरी 4 possible subset can be made from the common element हो। How many possible यसको सेट बीमा, सेट बी अन्लीमा, सेट बीको मात्रै पोसिबल सबसेट कति बन्न? सेट बीमा मात्र पनि दुईटा छ, 2 को पावर एन भनेको यहाँ पनि चारवटा बन्न सक्छ, एउटा 1 बन्न सक्ला, 1 कमा 9 बन्न सक्ला, 9 बन्न सक्ला, अनि एउटा खाली बन्न सक्ला। बी मात्रैको पोसिबल सबसेट यसरी नै हो, 6 8 6 कमा 8 दुइटै अनि खाली सेट बन्न सक्ला है। यसरी हामीले यति चाहिँ सबभन्दा म्याक्सिमम क्वेसन भनेको यसरी हो। इम्प्रोपर सबसेट प्रोपर सबसेट कतिवटा बनेर क्वेसन सोध्यो भने यो फर्मुला लगाइदिने, पोसिबल सबसेट बनेर सोध्यो भने कतिवटा पोसिबल सबसेट बन्न सक्छ त we can use by 2 को पावर एन है। एमा छ भने ए को पावर 4 भनेको यसमा 16वटा बन्न, बीमा छ भने बीमा पनि 2 को पावर 4वटा एलिमेन्ट छ भने 16वटा बन्न सक्ला। कमन एलिमेन्टमा कतिवटा बन्न सक्ला त? दुईवटा एलिमेन्ट छ भने 2 2 जाऊ चारवटा मात्रै बन्न सक्ला। यति नै सोध्ने है, योभन्दा धेरै चाहिँ अहिलेसम्म सोधेको छैन। ल गुड नाइट, राम्रोसँग पढ्नु होला, हामी भेटौँला फेरि अर्को मोडल क्वेसनमा। ओके, हेरिदिनु भयो खुसी लाग्यो, किप डुइङ प्र्याक्टिसिङ।